डायरीका साथमा म दिवा। राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय समिति बैठक आज पनि जारी छ। राजधानीको एक पार्टी प्यालेसमा जारी बैठकमा हिजो पेश गरिएका प्रतिवेदनमध्ये दुई प्रतिवेदनमाथि सदस्यले धारणा राख्ने क्रम सुरु भएको नेता राजाराम श्रेष्ठले जानकारी दिनुभयो। अध्यक्ष कमल थापाले हिजो प्रस्तुत गरेको राजनैतिक प्रतिवेदन र महामन्त्री ध्रुव बहादुर प्रधानले प्रस्तुत गरेको चुनावी हारको समीक्षात्मक प्रतिवेदनमाथि सदस्यहरूले धारणा राख्ने क्रम सुरु भएको हो। प्रधानले तयार पारेको प्रतिवेदनमा चुनावी हारका लागि 9वटा कारणले भूमिका खेलेको उल्लेख छ। भोलिसम्म चल्ने बैठकमा पार्टीको भावी कार्यदिशा, संविधान संशोधन र सरकारमा सहभागिताको विषयमा पनि छलफल हुने बताइएको छ। केन्द्रीय सदस्य मनोनयनको विषयमा सहमति राख्दै आएका वरिष्ठ नेता पशुपति शमशेर राणा आजको बैठकमा पनि सहभागी हुनुभएको छैन। स्थानीय तह निर्वाचनको समीक्षा र आगामी रणनीति तय गर्न माओवादी केन्द्र सचिवालयको विस्तारित बैठक आज चौथो दिन पनि बस्दैछ। राजधानीको पेरिस टाढा स्थित पार्टी केन्द्रीय कार्यालयमा बिहान 11 बजेपछि बस्ने बैठकमा विभिन्न जिल्लाका इन्चार्जले स्थानीय तह निर्वाचन सम्बन्धमा आज पनि रिपोर्टिङ गर्दैछन्। बैठकमा बोल्ने अधिकांश सदस्यले पार्टीभित्रका विभिन्न गुट उपगुट अन्त्य गर्न, जम्बो केन्द्रीय समिति खारेज गर्न र संगठन सुदृढीकरणमा जोड दिन नेतृत्वको ध्यान आकर्षण गराएका छन्। यस्तै अन्य दलसँग चुनाव चिन्ह मिल्न जाँदा निर्वाचनमा पार्टीलाई हानि पुगेकाले परिवर्तन गर्न समेत कतिपयले आवाज उठाएका छन्। निर्वाचन परिणाम सम्बन्धमा जिल्ला इन्चार्जको रिपोर्टिङपछि पार्टीको आगामी रणनीतिबारे छलफल हुने प्रवक्ता पम्फा भूषालले जानकारी दिनुभयो। नेकपा एमालेका नेता एवं पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले मुलुकमा सत्ता पक्ष र प्रतिपक्ष एउटै जस्तो देखिएको बताउनु भएको छ। कतिपय गम्भीर विषयमा समेत मौन बसेर प्रतिपक्षले आफ्नो भूमिका निर्वाह गर्न नसकेको स्वीकार गर्दै नेता पाण्डेले यसले आम जनतामा सबै एउटै हुन् भन्ने मानसिकता विकास भएको बताउनुभयो। मुलुकमा आर्थिक अराजकता बढ्दै गएको, भ्रष्टाचार र अनियमितता झन मौलाउँदै गएको भन्दै उहाँले यसलाई रोक्न कठोर कानूनी व्यवस्था गर्नुपर्ने बताउनुभयो। बुढी गण्डकी जलविद्युत परियोजना बिना प्रतिस्पर्धा चिनिया कम्पनी गेजुवालाई दिनु गलत भएको भन्दै नेता पाण्डेले यस विषयमा पूर्व ऊर्जा मन्त्री जनार्दन शर्माले ठूला तीन दलका शीर्षस्थ नेताको सहमतिमा आफूले निर्णय गरेको जवाफ दिएको जानकारी दिनुभयो। चुनावी खर्चमा देखिएको व्यतिथिले भ्रष्टाचार तलैसम्म संस्थागत हुने सम्भावना रहेको भन्दै उहाँले यसबारे अहिलेदेखि नै दलहरू गम्भीर बन्नुपर्ने उल्लेख गर्नुभयो। रेडियो कान्तिपुरसँग आज बिहान कुराकानी गर्दै नेता पाण्डेले पुँजीगत खर्च हुन नसक्नु तर चालु खर्च बढ्दै जाँदा मुलुकको अर्थतन्त्र नै टाट पल्टिने सम्भावना समेत रहेको जिकिर गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। धादिङ र धनुषामा भएका सवारी दुर्घटनामा दुईजनाको मृत्यु भएको छ। धादिङको बेनीघाटमा बस अनियन्त्रित भई पल्टिँदा एकजनाको मृत्यु भएको हो, दुईजना घाइते भएका छन्। काठमाडौँबाट काकरभिट्टातर्फ जाँदै गरेको ना 5 ख 2293 नम्बरको बस बेनीघाटमा सडकबाट 20 फिट तल खसेको थियो। दुर्घटनामा बसका सहयोगी झापा सताक्षी नगरपालिका 6 का 22 वर्षीय नवराज शिवाकोटीको मृत्यु भएको ट्राफिक प्रहरीले जानकारी दिएको छ। दुर्घटनामा घाइते भएका बस चालकसहित 4 जनाको मलेखु स्थित अस्पतालमा उपचार भइरहेको छ। धनुषाको छिरेश्वरनाथ नगरपालिका 4मा जीपको ठक्करबाट पैदल यात्रीको मृत्यु भएको छ। ढल्केबर जनकपुर सडक खण्डमा बा 5 च 4577 नम्बरको टाटा सुमोले ठक्कर दिँदा 50 वर्षीय भोलाकाजी गुरुङको मृत्यु भएको ट्राफिक प्रहरीले जानकारी दिएको छ। अब मौसम सम्बन्धी जानकारी। आज देशभर मौसम बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मध्य र पश्चिमी क्षेत्रका अधिकांश स्थानमा हल्का वर्षा हुने महाशाखाले अनुमान गरेको छ। केही बेर अघि 25 डिग्री सेल्सियस तापक्रम रहेको काठमाडौँ उपत्यकामा आज अधिकतम तापक्रम 27 डिग्री सेल्सियससम्म पुग्नेछ। अवस्था यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। अर्को बुलेटिनका साथमा हामी 11 बजे उपस्थित हुनेछौँ। तबसम्मका लागि म दिवा बिदा माग्छु। नमस्कार।